हाम्रो देशको हरेक आन्दोलनमा, क्रान्तिमा शहीदहरूको बलिदानीको कारणले गर्दाखेरि देशले परिवर्तन प्राप्त गर्यो, प्रजातन्त्र आयो। 7 सालदेखि अहिलेसम्म देशमा 4वटा आन्दोलन भयो, क्रान्ति भयो, द्वन्द्व भयो, सशस्त्र द्वन्द्व भयो, मधेस आन्दोलन भयो। हरेक आन्दोलनमा शहीदहरूको ठुलो योगदान रहेको छ यो देशको व्यवस्था परिवर्तनमा। त्यसैले म ती शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिएर शहीद परिवारहरूको पीडा पनि डरलाग्दो छ। घाइतेहरू, जेनजी आन्दोलनका घाइतेहरू अझै पनि अस्पतालमा छन्, उपचार गराइराखेका छन्। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर म आफ्नो केही कुराहरू राख्न चाहन्छु। आज देश विषम परिस्थितिमा छ। देशको राजनीति अझै पनि लयमा आइसकेको छैन। हाम्रो देशमा धेरै किसिमका आन्दोलन क्रान्ति भइरहँदाखेरि कुनै पनि आन्दोलन क्रान्तिले संस्थागत प्राप्त गर्न सकेन। किन सकेन? के कारणले सकेन? 7 सालमा आएको प्रजातन्त्र 70 सालमा खोसियो र फेरि 30 वर्ष पञ्चायती व्यवस्थाले राज गर्यो। 46 सालमा आएको प्रजातन्त्र 59 सालमा खोसियो, फेरि अर्को आन्दोलन भयो, लोकतान्त्रिक आन्दोलन, अनि नेपालमा संविधान सभाको निर्वाचन भयो दुई पटक र संविधान सभाको निर्वाचन दुई पटक भइसकेपछि 2070 सालमा भएको संविधान सभाले संविधान पनि जारी गर्यो। 2072 साल असोज 3 गते नयाँ संविधान देशले पायो। तर नयाँ संविधानप्रति पनि जनताको पूर्ण स्वीकार्यता छैन। अझै पनि संविधानमा केही संशोधन आवश्यक छ। त्यसपछि हाम्रो देशमा 35 वर्षमा धेरै शासकहरू फेरिए, व्यक्तिहरू। कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। नेपालको राजनीति अस्थिरताको भुवारीमा फस्यो। नेपालमा राजनीति स्थायित्व भएन, देश अगाडि बढेन। हामी सँगसँगै अगाडि बढेको देशले ठुलो प्रगति गर्यो, विकास गर्यो र विज्ञान र प्रविधि मात्रै होइन, हरेक क्षेत्रमा उनीहरूले प्रगति गरे, चमत्कार गरे। तर नेपाल आज यस्तो अवस्थामा पुग्यो। आन्दोलन र क्रान्तिमा चाहिँ सफलता प्राप्त गर्ने, राजनीतिक नेतृत्वले व्यवस्था परिवर्तनमा सफलता प्राप्त गर्ने, तर देशको अवस्था सुधार्नको लागि, सिस्टमलाई सुधार्नको लागि अझै पनि कुनै पनि दलले सकेन, कुनै पनि व्यक्तिले सकेन। हाम्रो देशमा दुई तिहाई मतको सरकार पनि बन्यो, बहुमतको सरकार पनि बन्यो, अल्पमतको सरकार पनि बन्यो, संयुक्त सरकार पनि बन्यो, 22 दलको, 25 दलको, 30 दलको सरकार पनि बन्यो। कुनै पनि सरकारले राजनीतिक स्थायित्व दिन सकेन, कुनै पनि सरकारले। नेपालको इतिहास तपाईँले हेर्दाखेरि, अध्ययन गर्दाखेरि, बुझ्दाखेरि, देशको अहिलेको अवस्थाको बारेमा हामीले व्याख्या र विश्लेषण र समीक्षा गर्दाखेरि देश अगाडि बढेन। किन बढेन? देशमा किन हामीले राजनीतिक स्थायित्व दिन सकेनौँ, विकास गर्न सकेनौँ? र ठुला ठुला दलका ठुला नेताले देशको नेतृत्व सम्हाले बागडोर, तर उनीहरूले देश बनाउन सकेनन्। देशमा भ्रष्टाचार व्याप्त भयो, कुशासन, सुशासन जनताले पाएन, डेलिभरी पाएनन्, पारदर्शिता देखिएन समाजमा, देशमा। अनि युवाहरू, जेनजीहरू फेरि पनि सडकमा आउनु पर्यो र जेनजीहरू सडकमा आउनुभन्दा अगाडि नै ऋषि धमला सडकमा गइसकेको थियो। देशभरि ऋषि धमलाको एउटा एजेन्डा थियो। 77 जिल्लामा पुगेर, स्थानीय सरकारमा पुगेर ऋषि धमलाले खबरदारी गर्यो, देशमा भ्रष्टाचारी छ, कारबाही गर भनेर भन्ने मान्छे मै हुँ। हेर्नुहोस् तपाईँ, हरेक स्कुल र क्याम्पसमा पुगेँ देशभरि नै र मैले विद्यार्थीहरूलाई भने, युवाहरूलाई भन्यो, अब तिमीहरू उठ्नुहोस्, युवाहरू साथीहरू तात्नुहोस्, जुट्नुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ, प्रगति र उन्नति गर्नु छ भनेर सबभन्दा बढी बोल्ने मान्छे मै थिएँ। देशको हरेक घटनाक्रमको कुरा गर्दा, आन्दोलनको कुरा गर्दा युवाहरूलाई मैले आग्रह गरेँ, अनुरोध गरेँ, अहिलेकै नेताहरूलाई सोध्नुहोस्, एमालेका, काङ्ग्रेसका, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई मैले भने, पार्टीभित्र हस्तक्षेप गरेर नेतृत्व परिवर्तन गर भनेर भन्ने मान्छे म हुँ। गगन थापालाई सोध्नुहोस्, 2 वर्ष अघिदेखि नै म हरेक गाउँ, कुना काप्चा, सहर बजार, मधेस, पहाड, तराई, हिमाल जतासुकै गएर मैले एउटा अभियान सुरु गरेँ, भ्रष्टाचारीलाई कारवाही गर।
देशमा भ्रष्टतन्त्र छ, कुशासन छ, मुलुक भ्रष्टीकरणतिर गयो, रोक। जनताले डेलिभरी पाएनन्, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या मैले देखाएँ एयरपोर्टमा गएर, हेर प्रत्येक दिन 2000 3500 मान्छेहरू गइराखेका छन्, 2500 मान्छे गइराखेका छन् भनेर मैले लाइभ गरी देखाएँ। मैले हाम्रो देशको सडक देशभरि गएर देखाएँ, हेर यस्तो सडक छ, यो सडक किन पिच भएन, यो सडक किन हिलामै छ। दाउन्नेमा म 7 पटक पुगेँ र जनताले दुःख पाउँदाखेरि दसैँको बेलामा जनताहरू 18 घन्टा जाममा पर्दाखेरि म त्यहाँ पुगेर ती जनताहरूलाई उद्धार गर्ने मान्छे म। यो सडक किन पिच भएन, यो सडक किन बनेन, किन हाम्रो देशमा ठेकदारहरूले समयमा सडकहरू बनाउँदैनन् भनेर देशभरिको सडक देखाउने मान्छे म हो, देशभरिको। र हाम्रो देशको स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारका प्रतिनिधिहरूले, नेतृत्वकर्ताहरूले काम गर्न सकेनन्, उनीहरूले आफ्ना कार्यकर्ता मात्रै पाले, जनतालाई सेवा सुविधा दिएनन् भन्ने मान्छे मै हुँ। देशभरि एउटा अभियान सुरु गरियो, अभियान मैले छेडेँ र मैले हाम्रो देशको हरेक अङ्गहरूको बारेमा प्रश्न उठाएँ, अख्तियारको बारेमा पनि प्रश्न उठाएँ, अदालतको बारेमा पनि मैले भने। म न्यायपालिकाप्रति प्रतिबद्ध मान्छे हुँ। न्यायपालिकाप्रति न्यायपालिकाले गरेका निर्णयहरूको बारेमा मैले कुनै पनि टिका टिप्पणी छैन, तर पनि न्यायालयमा भ्रष्टाचार छ भनेर भन्ने मान्छे मै हुँ। पहिलोपटक प्रधान न्यायाधीशसँग अन्तर्वार्ता लिने मान्छे मै हुँ नेपालको इतिहासमा। चोलेन्द्र शमशेर जमानाको अन्तर्वार्ता लिएर मैले न्यायालयमा भएको भ्रष्टाचार किन रोकिएन प्रधान न्यायाधीशज्यू भनेर सोध्ने मान्छे मै हुँ। देशको हरेक घटनालाई मैले निहाली हेरी बुझेँ र जेनजी आन्दोलनपछि म तपाईँलाई भन्न चाहन्छु, देशको अवस्थाको कुरा गर्दा आज जुन ठाउँमा आम जनता पार्टी र जनादेश पार्टीको घोषणापत्र जारी भइराख्दा, घोषणापत्र हामीले जारी गरिसकेपछिको कुरा गर्न चाहन्छु म। हाम्रो अध्यक्ष प्रभु शाहले घोषणापत्रमा सबै कुरा लेख्नु भएको छ, आम जनता पार्टीको घोषणापत्रमा सबै कुरा छ, तर पनि म जेनजी आन्दोलनको कुरा गर्दैछु। म 46 सालको आन्दोलनमा 14 वर्षको उमेरमा जेल परेको मान्छे म हुँ। यहाँ कुसुम भट्टराई हुनुहुन्छ, उहाँको बुवा रामचन्द्र भट्टराईसँग सँगसँगै पत्रकारिता गरेको मान्छे म। जीवेन्द्र सिमखोलाले मलाई पत्रकारितामा ल्याएको मान्छे म। र 46 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतेको बैठकको रिपोर्टिङ गर्ने पत्रकार म हुँ। पञ्चायती व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा जनतालाई अब व्यवस्था परिवर्तन गर्न लाग्नुपर्छ भनेर पत्रिका निकालेर त्यो पत्रिका बजारमा लगेर बेच्ने मान्छे म हुँ। 14 वर्षको उमेरमा व्यवस्था परिवर्तनको लागि कसले कति भूमिका निर्वाह गरेछ र राजाको शासनमा यही रिपोर्टर्स क्लबमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते बहस गर्ने मान्छे मै हुँ यो देशको सिस्टमको लागि। मैले कसलाई बोलाइनँ त्यतिखेर, सिपी मैनाली, नारायण खड्का, भीम रावललाई घरमा गएर बोलाएर ल्याएर सिस्टमको पक्षमा राजाको त्यतिखेरको कदमको विरुद्धमा मैले बोल्न लगाएको। अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरिनँ र मिडियामाथि भएको आक्रमणलाई मैले डटेर सशक्त रूपमा प्रतिकार गरेँ। अभिव्यक्ति स्वतन्त्रताको लागि मैले कहिले पनि कोहीसँग पनि आजसम्म सम्झौता गरेको छैन तिनवटै व्यवस्थामा। त्यसैले जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन किन भयो सबै कुरा थाहा छ तपाईँहरूलाई, म धेरै कुरा गर्न चाहन्न। के कारणले भयो, जेनजी आन्दोलनका मागहरू के थिए, कति माग पुरा भयो र जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने यही रिपोर्टर्स क्लबबाट ऋषि धमलाले गरेको। तपाईँ हेर्नुहोस् इतिहास, देशमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो र 76 जना व्यक्ति युवाहरू, हनुहार युवाहरू शहीद भए। त्यसपछि मुलुक कता जाने हो, के हुने हो भन्ने अन्यलता थियो। देशमा कर्फ्यू लागेको थियो। त्यही कर्फ्यू लागिरहेको बेलामा रिपोर्टर्स क्लबमा मैले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायत जेनजीका नेताहरू सबैलाई बोलाएँ मैले, सबैलाई, र एकसाथ सबैलाई राखेर मैले भने अब कसरी सहमति खोज्ने त? प्रधान सेनापतिले वार्ता बोलाउनु भएको छ, राष्ट्रपतिले वार्ता बोलाउनु भएको छ, कसरी हामीले सहमति खोज्ने भन्दाखेरि मैले भने संविधानभित्रैबाट सहमति खोजौँ, लोकतन्त्र संविधान बचाएर सम्झौता गरौँ भन्ने मान्छे पनि मै हुँ। सुदन गुरुङलाई सोध्नुहोस्, करिब करिब सुदन गुरुङसँग 7 घन्टा वार्ता भइसकेपछि मैले एउटा मध्यमार्गी धारा अगाडि सारेर राष्ट्रपतिसँग एउटा सम्झौता भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। जेनजीहरू त्यसमा सहमत भए र अहिले जेनजी आन्दोलन कसले गरे, यसको श्रेय कसले लिने, नेतृत्वकर्ता को हो? म दाबी गर्छु आधिकारिक रूपमा ऋषि धमलाले उठाएको मुद्दा हो देशमा भ्रष्टाचार कारबाही, सुशासन र डेलिभरी र पारदर्शीको कुरा। त्यसैले आजको दिनमा जेनजी आन्दोलन अगाडि बढ्यो, एउटा निष्कर्षमा पुग्यो मुलुकले। अब चुनावको हामी पूर्व सन्ध्यामा छौँ, आम निर्वाचन। अब 21 दिनपछि देशमा आम निर्वाचन हुँदैछ। 21 दिनपछि फागुन 21 गते, आज 1 गते हो देशमा। अबको निर्वाचनको एजेन्डा के त? आम जनता पार्टी के एजेन्डा लिएर जान्छ? मान्छेहरूका धेरै प्रश्नहरू छन्, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, कृषिमा, पर्यटनमा अथवा ऊर्जामा, देशको विकास र समृद्धिमा, युवाहरूलाई रोजगारीमा। अब आम जनता पार्टीको नीति के हुन्छ त्यो पार्टी अध्यक्षले बोल्नुहुनेछ। तर म समग्रमा देश किन बनेन, यो देश कसले बिगार्यो, अब देश कसले बनाउने, देशको विकास किन हुन सकेन, देशमा अर्थतन्त्रको स्थिति किन खराब भयो, आर्थिक रूपमा हामीले यो देशलाई किन सबल र सक्षम बनाउन सकेनौँ? तिनवटा कुरा हो। नेता इमान्दार भएनन् अहिलेसम्म। राम्रोसँग हाम्रो देशको नेतृत्वले काम गरिदिएको भए, नेताले इमान्दारिता साथ देश र जनताको लागि काम गरिदिएको भए यो अवस्था आउने अवस्था थिएन, यो अवस्था देशले भोग्नु पर्थेन। किन हामी चुक्यौँ? राजनीति नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्, उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेन। म भन्छु पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषि धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा हो। कुन चाहिँ नेता गएर जनताको बिचमा छलफल गर्न सक्छ, म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। ऋषि धमला जनताका धेरै प्रश्नको जवाफ दिन्छ। को छ जवाफ दिए हेरौँ न ल। खुलम खुला जनताको बिचमा गएर जनताको प्रश्नको सामना गर्न सक्छन्? ऋषि धमलाले सक्छ, हरेक प्रश्नको उत्तर दिन सक्छ। त्यो पारदर्शिता ऋषि धमलामा छ, त्यो इमान्दारिता ऋषि धमलामा छ, त्यो नैतिकता ऋषि धमलामा छ। राजनीतिमा नैतिकता र इमान्दारिता आजको आवश्यकता हो। नेता जनमुखी हुनु पर्यो, पार्टीमुखी होइन। दलतन्त्रको विरोधमा प्रभु शाह पनि आउनुभयो, म नेतातन्त्रको विरोधमा थिएँ। देश नेताहरूले बिगार्यो भनेर मैले भनेँ। म अहिले कुनै पनि नेताको नाम नलिकन भन्न चाहन्छु, म चुनावी मैदानमा छु। एउटा समीक्षा गरौँ त 35 वर्षमा यो देशलाई यो अवस्था पुर्याउनु को को हो? आउने चुनावमा फागुन 21 को निर्वाचनमा जनताले गर्नेछन् त्यसको निर्णय। जनताको जनादेशलाई मान्न ऋषि धमला पहिलो पटक मलाई धेरै अफर आएको थियो चुनावमा जानको लागि। 2056 सालमा गिरिजा प्रसाद कोइरालाले रिपोर्टर्स क्लबको कार्यक्रमै घोषणा गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। चुनाव पछिको कार्यक्रम हो। उहाँले पुरस्कार वितरण गर्नुभयो र उहाँले भन्नुभयो ऋषि धमला राजनीतिमा आउनुपर्छ। आज गिरिजा प्रसाद कोइराला स्वर्गवासमा हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको पहिलो वक्ताको रूपमा उद्घाटन गरेको उहाँलाई पनि म सम्झन चाहन्छु। म कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर पत्रकारितामा आएको मान्छे हुँ। मलाई पत्रकारितामा ल्याउनको लागि धेरैको भूमिका होला, तर प्रदीप गिरीलाई म कहिले बिर्सन सक्दिनँ। प्रदीप गिरीले मलाई कृष्णप्रसाद भट्टराई कहाँ लिएर जानुभयो।
म 14 वर्षको बालक थिएँ, म प्रधानमन्त्री हुन्थ्यो कृष्णप्रसाद भट्टराई। प्रदीप गिरीले कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री निवासमा मलाई लगेर अन्तर्वार्ता दिलाइदिनु भयो। उहाँप्रति म जहिले पनि एकदम नमन छु, सम्मान प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। प्रदीप गिरीले पनि मधेसबाट चुनाव जित्नुभयो, म पनि मधेसमै गएँ। म जस्तो शालीन नेता, बौद्धिक नेता प्रदीप गिरीबाट मैले धेरै कुरा सिकेको छु। कृष्णप्रसाद भट्टराईसँग मैले धेरै कुरा सिकेको छु। गिरिजाप्रसाद कोइरालासँग सहकार्य 17 वर्ष काम गरेको मान्छे म। मदन भण्डारीसँग लामो समय दृष्टि पत्रिकामा सँगै काम गर्थेँ। मदन भण्डारीसँग मनमोहन अधिकारीको काखमा बसेको मान्छे म। सूर्यबहादुर थापाले मन पराएको पत्रकार हो म। हेर्नुहोस् इतिहास। तर ऋषि धमला त्यसै जनताको बिचमा गएको छैन। यहाँ प्रभु शाह हुनुहुन्छ। मलाई धेरैले प्रश्न गर्छन्, तपाईँ आम जनता पार्टीमा किन जानुभयो, प्रभु शाहलाई किन रोज्नुभयो? तपाईँलाई त काङ्ग्रेसले, एमाले, गगन थापाले, प्रचण्डले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, माधव कुमार नेपालले रातो कार्पेट ओछ्याएर बोलाउनु भएको थियो। बोलाएकै हो। बालेन शाहले 3 पटक मलाई बोलाएको, आउनुहोस् चुनाव लड्नुहोस्, सगुनपातीमा बस्नुहुन्छ भने 1 नम्बर राख्छु भनेर उहाँले। मैले आज पहिलोपल्ट खुलासा गरेको छु, 1 नम्बरमा तपाईँलाई राख्छु भन्नुभएको थियो। सोध्नुहोस् बालेन शाहलाई। र बालेन शाहको पनि पहिलो अन्तर्वार्ता लिने मान्छे म हुँ। मेयरमा उहाँ उठ्ने कि नउठ्ने दोधारमा हुनुहुन्थ्यो। हेर्नुहोस्, राजनीति रूपमा बालेन शाहको पहिलो अन्तर्वार्ता मैले लिएको, राजनीति रूपमा, वैचारिक रूपमा। युट्युबमा गएर हेर्नुहोस्, त्यो अन्तर्वार्ता 40 लाख मान्छेले हेरेका छन्। म के भनिरहेको छु भन्दाखेरि मैले धेरै मान्छेसँग संवाद गरेँ, अन्तर्वार्ता गरेँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने दुईपटक मौका पाएँ, उहाँसँग पनि मेरो एक किसिमको सम्बन्ध छ। म नेपाल भारत सम्बन्ध सुमधुर र प्रगाढ बनाउनुपर्छ भन्ने मान्छे हो। आजको दिनमा स्पष्ट हुनुहोस्, नेपालको विकास र समृद्धिमा आम जनता पार्टीको अध्यक्ष हुनुहुन्छ, भारतको सहयोग चाहिन्छ। अब यो देशको विकास र प्रगति भन्ने मान्छे म खुलम खुला देश बनाउने हो, देशमा विकास गर्ने, रोजगारी सिर्जना गर्ने हो भने हामी जुन भूमिमा छौँ, मधेसको तराईको कुरा गर्दाखेरि अन्न भण्डारण होइन। त्यसैले आज म लामो कुरा नबोलिकन अब मधेसमा म गइरहँदाखेरि, रौतहट क्षेत्रमा 4वटा उम्मेदवारी दिइरहँदाखेरि त्यहाँका समस्याको बारेमा मैले धेरै कुरा भनेको छु। आज म घोषणापत्र राम्रो आएको छ, सान्दर्भिक छ, समय सान्दर्भिक छ, घोषणापत्रले धेरै कुरा छोएको छ, घोषणापत्रमा धेरै कुराहरू छन्। तर अब घोषणापत्र कार्यान्वयनमा चुनौती छ। आम जनता पार्टीले देशभरि उम्मेदवारी दिएको छ। मोबाइल चिन्हमा मतदान गरेर म देशभरिका नागरिकलाई आग्रह गर्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब देश बनाउने, देश बदल्ने, देशमा विकास गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने कसले? त्यो ऋषि धमला र प्रभु शाहले हो। ढुक्क हुनुहोस्, त्यो हिम्मत, साहस, नैतिकता छ हामीसँग, इमान्दारिता छ, हामी कमजोर छैनौँ। मलाई थाहा छ यो देशको जमिन, म जमिनको मान्छे हुँ, भुइँ मान्छे हुँ, मलाई काम गर्न आउँछ, म काम गरेर आएको मान्छे हुँ। 18-20 घन्टा काम अहिले पनि गर्छु। 14 वर्षको उमेरमा पनि 18-20 घन्टै काम गर्थेँ। 7 वर्षको उमेरमा आमा गुमाएको मान्छे म, टुहुरो मान्छे, मलाई थाहा छ दुःख के भन्ने कुरा। तर अब मेरो बाँकी जीवन भनेको देश र जनतामा समर्पित हो। अब पत्रकारिताबाट मैले के के गरेँ, कति काम गरेँ, अब मेरो राजनीतिक जीवन समाजसेवा हो, देश बनाउने हो, देशलाई बदल्ने हो, सबै जनतालाई खुसी राख्ने हो, जनताको आँखाको आँसु पुछ्ने हो, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै रोजगारी दिने हो, स्वास्थ्य र शिक्षामा निःशुल्कको एउटा अभियान ऋषि धमलाले अगाडि बढाउँछ। अब एक्लै भए पनि बढाउँछ। ढुक्क हुनुहोस्। यो देशको सबैभन्दा विकासको बाधक के हो? शिक्षा हो। आज हाम्रो देशको शिक्षाको पहुँच अझै पनि गरिबको झुपडीमा पुगेको छैन, गरिबका छोराछोरीले पढ्न पाएको छैनन्। रौतहटमा गएर मैले देखेँ क्षेत्र नम्बर 4मा अझै पनि ती माझी बस्तीमा शिक्षाको उज्यालो छैन। त्यहाँका जनताले, ती बालबालिकाले पढ्न पाएको छैन। ऋषि धमलाले एउटा घोषणा गरेको छ रौतहटमा पुगेर अब शिक्षामा व्यापक सुधार आजको आवश्यकता हो। शिक्षामा त्यो काम गर्छ र शिक्षालाई सुधार गरेरै देशभरिका बालबालिकालाई निःशुल्क पढाउने शिक्षामा एउटा अभियान आजबाट मैले सुरु गरेको छु। जबसम्म शिक्षा निःशुल्क हुँदैन ऋषि धमला अब कुनै पनि हालतमा ब्याक हुँदैन, चट्टानी अडानका साथ अगाडि बढ्नेछ, शिक्षामा सुधार गर्नेछ र हाम्रा देशका बिरामीहरूको उपचारको कुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ रौतहटमा पुगोस् त कतिपय मान्छे उपचार नपाएर छटपटाएर एकजना बालिकालाई मैले भेटेँ, उहाँको नाम म बाहिर ल्याउन चाहन्न। हिजो मात्रै घर दैलो कार्यक्रममा जाँदाखेरि 9 महिना भयो अरे रोग लागेको, अहिलेसम्म अस्पताल जान पाएको छैन। कस्तो अवस्था छ, कस्तो अवस्था छ। ती बालिकालाई काठमाडौँ ल्याएर उपचार गर्छु म। अहिलेसम्म 17 जनालाई उपचार गरिसकेँ। उपचार गर्ने कुरामा म सबै नेपालीलाई, ती आमालाई, ती जनता जसको आर्थिक स्थिति एकदम कमजोर छ, उपचार गर्छु, बचाउँछु, साथ दिन्छु। र विदेशमा अल्पत्र परेका धेरै नेपालीहरूले मलाई फोन गर्छन्। विदेशमा धेरै नेपालीहरू मधेसबाट गएका छन्, मधेस प्रदेशबाट गएका छन्। रौतहट दोस्रो जिल्ला हो विदेश जानेहरूमा। त्यहाँका मान्छेहरूलाई उद्धार गरेको छु। एकजना आज उद्धार गरेर ल्याउँदैछु मलेसियाबाट। गर्छु काम, म काम गर्नु गएको। मलाई जनताले के गर्नुहुन्छ मैले जनताकै हातमा छोडिदिएको छु। म अब जनतासँगै बसेर जनताकै घर दैलोमा सँगै रहेर जनताको पीडामा साथ दिने, जनताको समस्यालाई समाधान गर्न म गएको प्रभुजी। मलाई धेरै ठाउँबाट प्रस्ताव आएको थियो, मन्त्री बन्ने प्रस्ताव पनि आएको थियो। सुशीला कार्कीलाई सोध्नुहोस् तपाईँहरूले, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले बोलाएर भन्नुभयो मन्त्री बन्नुहोस् भनेर, मैले भन्दिनँ भने हो। गिरिजाप्रसाद कोइरालाले दुई पटक मलाई प्रस्ताव गरे। आजको दिनमा पनि मलाई पद चाहिँदैन, म पदको लागि राजनीति गर्ने मान्छे होइन। म देश बदल्न आएको, देश बनाउँछु। गणेशमान सिंहसँग मैले सङ्गत गरेको थिएँ, एउटा अन्तर्वार्ता मैले गणेशमान सिंहको लिएको थिएँ। अन्तिम समय थियो 2055 साल 54 सालतिरै हो, 54 सालतिर गणेशमान सिंहको एउटा अन्तर्वार्ता मैले हिन्दू डेलीमा लिएको थिएँ। उहाँले भन्नुभएको थियो देशमा राजनेता जन्मेन। त्यो अन्तर्वार्ता उहाँले मलाई पछि फोन गरेर भन्नुभयो, तपाईँको र तपाईँले लिएको मेरो अन्तर्वार्ता एकदम राम्रो लाग्यो, मलाई 10,000 पत्रिका छपाएर पठाइदिनुहोस् भन्नुभयो। मैले हिन्दू दैनिक 10,000 छपाएर उहाँलाई दिएको मान्छेमा। गणेशमान सिंह कहिले पनि प्रधानमन्त्री बन्नु भएन नि त, तर उहाँको नाम त छ त आज छैन। मान्छे प्रधानमन्त्री बन्नै पर्छ भन्ने छ राजनीतिमा लागेर। म के भनिरहेको छु भन्दाखेरि अब मधेसबाट कसलाई प्रधानमन्त्री अगाडि सार्ने होडबाजी छ। फेरि गगन थापा मधेसमै हुनुहुन्छ सर्लाही 4बाट, बालेन शाह झापा 5बाट मधेसकै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सार्यो, काङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो, एमाले केपी शर्मा ओलीलाई अगाडि सार्यो, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई अगाडि सार्यो, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई अगाडि सार्यो, सर्व संस्कृत पार्टीले हर्क साम्पाङलाई अगाडि सार्यो। अब आम जनता पार्टीले जनादेश पार्टीले कसलाई अगाडि सार्छ? ऋषि धमला होइन, प्रभु शाह। ऋषि धमला प्रधानमन्त्री बन्न आएको मान्छे होइन, देश बनाउन आएको मान्छे हो। देश बनाउन मलाई प्रधानमन्त्री बन्नु छैन, म बनाउँछु। म पदको लागि लोभ गरेको भए म अहिले धेरैपल्ट मन्त्री बनिसक्थेँ। 2065 सालमा संविधान सभामा 26 जना मनोनित हुनेमा मेरो नाम थियो दोस्रोमा, लीलामर आचार्यपछि। प्रचण्डलाई सोध्नुहोस् न, गिरिजाउले नयाँ बजारमा गएर प्रचण्डलाई भन्नुभयो ऋषि धमला ल्याउनुपर्छ भन्नुभयो। कृष्ण सिटौलालाई सोध्नुहोस् न, मैले खान्न भनेको मान्छे हो। मेरो लागि पद ठुलो कुरा होइन। म पदको लागि कहिले पनि मरिहत्ते गर्दिनँ। म यो देश बदल्छु, देश बनाउँछु। म देश बनाउन आएको मान्छे हो राजनीतिमा। म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा मैले कति योगदान गरेँ, कति योगदान दिन सकेँ। नेपाली पत्रकारितामा मैले धेरै किसिमको कामहरू गरेँ, सबै विधामा मैले काम गरेँ, कुनै पनि विधा बाँकी छैन। नेपाली पत्रकारलाई अभिनन्दन गर्ने, पुरस्कृत गर्ने मान्छे पनि मै हुँ। धेरै व्यक्तिको नाममा मैले पुरस्कार पनि राखेको छु नेपाली पत्रकारितालाई राम्रो गर्नुको लागि।
यो रिपोर्टर्स क्लबको इतिहास लामो छ। त्यसैले म जाँदा जाँदै अब आम जनता पार्टीको अध्यक्ष प्रभु शाह मधेसकै हुनुहुन्छ, मधेसकै मसियाको रूपमा हुनुहुन्छ। उहाँले पनि धेरै आन्दोलन क्रान्ति सशस्त्र द्वन्द्वमा भाग लिनुभयो, 4 पटक चुनाव जित्नुभयो, अहिले 5औं पटक प्रतिस्पर्धामा हुनुहुन्छ र आम जनता पार्टीको अध्यक्ष उहाँलाई अब आम जनता पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्छ र अगाडि बढाउँछ। त्यसैले म जनताहरूलाई विश्वास गर्छु। जनता नै मेरो लागि सबभन्दा ठुलो कुरा हो, भगवान हो। म जनताको चाहना अनुसार काम गर्छु। हाम्रो अध्यक्ष, अब म राजनीतिमा गइसकेको छु, जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति छ, मोबाइल चिन्हबाट म मैदानमा छु। प्रभु शाहलाई सबैले साथ दिनु, सहयोग गर्नुहोस्। किन भन्दाखेरि देश बनाउने इमान्दार नेता चाहिन्छ, विकास प्रेमी नेता चाहिन्छ। अब देश बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ। ऋषि धमलाले आगामी निर्वाचनपछि भ्रष्टहरूलाई कारवाही गर्नको लागि कुनै पनि कसर बाँकी राख्ने छैन। ढुक्क हुनुहोस्, म जहाँ भए पनि जनतालाई सुशासन दिएरै छाड्छु र विदेशमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी दिनको लागि पहल पनि गर्छु र रौतहटबाट एउटा अभियान सुरु गर्छु। मैले भनेको छु, रौतहटको दक्षिणी भेगमा 4वटा उद्योग स्थापना गर्छु, 4वटा उद्योग र 10,000 मान्छेलाई रोजगारी दिन्छु, 10,000 मान्छेलाई यो देश बनाउन। ढुक्क हुनुहोस्, रौतहटवासीको सपना पुरा गर्छु। त्यहाँ गरिबी छ, अन्याय छ, अत्याचार छ। यहाँ आदरणीय दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, आमाहरूलाई सम्झेर भन्न चाहन्छु म, महिलाहरूमाथि हुने अत्याचार दमनको म सशक्त रूपमा प्रतिकार गर्छु। नारीहरूलाई न्याय दिलाएरै छाड्छु। र मधेसमा दाइजो प्रथा छ, त्यो व्यवहारमै अन्त्य गराउँछु प्रभुजी, व्यवहारमै दाइजो बिना पनि हाम्रा देशका युवतीहरूले अब बिहा गर्न पाउनुपर्छ बिना दाइजो। त्यो अभियानमा ऋषि धमला डटेर लाग्नेछ। र सबै पत्रकार साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु। अहिले वैकल्पिक शक्तिको कुरा आएको छ। अब हाम्रो देशमा अहिलेका परम्परागत दलहरूको कुरा आएको छ। यसबारेमा अर्को एउटा आमसभामा म विशेष रूपमा बोल्नेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
नेपाल भनेको सर्वकल्याणको भूमि हो, आज सर्वविनाशतिर अग्रसर छ। हाम्रा विरासतले भन्छ नेपाल गौरवशाली भूमि हो, हाम्रा इतिहासले भन्छ नेपाल गौरवशाली हो, तर आज हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू हीन भावनाले ग्रस्त छ। जनताहरू निरीह भएका छन्, मुठीभर नेताहरूको मनमानी चलिरहेका छन्, जनताको भाग्य भविष्य अन्यलग्रस्त भएको छ, अर्थतन्त्र क्रमशः धराशायी हुँदैछ। एउटा राम्रो सम्भावना बोकेको प्राकृतिक साधन स्रोतले सम्पन्न देशको अर्थतन्त्र जसरी धराशायी हुँदैछ, यसबारेमा सबै गम्भीर हुन जरुरी छ भनेर म विशेष अपिल गर्न चाहन्छु। हरेक नेपालीहरूको टाउकोमा झन्डै 1 लाखको ऋणको भार खडा छ। हाम्रा सम्पत्ति शुद्धिकरणका कमजोरीहरूले गर्दा ग्रे लिस्टमा नेपाल सूचीकृत छ र डरलाग्दो ढङ्गले अगाडि बढिरहेको कुरामा हामी एकचोटि विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। नेपालको सरकार पछि सरकारको ट्याक्स र भ्रष्टाचारले हाम्रो उत्पादनहरू महँगो भएर उद्योग धन्दाहरू बन्द भइरहेको छ, व्यवसायहरू चौपट छन्, कृषि उत्पादनहरूमा ठुलो ह्रास भएको छ अनि बेरोजगारी समस्या एउटा विकराल समस्या भएको छ। गरिबी र बेरोजगारीको समस्याले नेपाली जनता एउटा ठुलो परेशानीबाट गुज्रिरहेको कुरा स्मरण गर्न चाहन्छु। यी तमाम परिवेशमा मैले यति मात्र भन्न चाहन्छु, यी सबै रोगहरूको सही पहिचान बिना, समस्याको सही पहिचान बिना कहिले पनि निदान भएको छैन, उपचार सम्भव छैन। यो कुरालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। हाम्रो पार्टीले स्पष्ट ढङ्गले भन्दै आएको छ कि नेपालको खराब व्यवस्था र बेइमान नेताको कारण आज यो देशको दुर्गति भएको हो। यसमा सबै विचार गर्न जरुरी छ। अहिलेको परिस्थिति छदमहेसी छ। त्यो छदमहेसी अवस्थालाई हामी चिन्न सकेनौँ भने, त्यसलाई चिर्न सकेनौँ भने हाम्रो भाग्य भविष्य सुधार्न सक्दैनौँ, नेपालको भविष्यलाई सपार्न सक्दैनौँ भन्ने विशेष अपिल गर्न चाहन्छु। अहिलेको निर्वाचनमा, आम निर्वाचनमा झन्डै 6000 समानुपातिक र प्रत्यक्षको उम्मेदवार जोड्ने हो भने झन्डै 6500 उम्मेदवारहरू छ।
झन्डै 70वटा पार्टी चुनावमा भाग लिइरहेको छ। तर अन्तर्यमा हेर्नुहुन्छ भने दुई पक्षको लडाइँ हुँदैछ। एउटा पक्ष भनेको जनताको पक्ष हो, अर्को पक्ष भनेको सत्ताको पक्ष भने पनि हुन्छ। एउटा पक्ष नैतिक पक्ष हो भने अर्को अनैतिक पक्ष भने पनि हुन्छ। एउटा लुट्नेहरूको, ठग्नेहरूको, भ्रष्टाचारीहरूको पक्ष छ भने अर्को भनेको जनताको पक्ष हो, इमान्दारहरूको पक्ष हो। एउटा देश बेचेर बिचौलिया दलालहरूको पक्ष भने अर्को नेपाली जनताको पक्ष हो भन्ने कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यो कुरा छुट्याउनलाई कसरी हेर्ने? अहिलेको यस्तो माहौल छ कि जो हामी बाहिर हेरिरहेछौँ भित्र छैन। भाषण र व्यवहारमा अन्तर छ, फेकको जमाना छ, नक्कली र सक्कली चिन्नै गाह्रो भएको छ। जसले विदेशको दलाली गरिरहेका छन्, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिइरहेका छन्, त्यसले राष्ट्रवादको कुरा गरिरहेको छ। जसले पुरै नेतातन्त्र दलतन्त्रको अभ्यास गरिरहेका छन्, त्यसले मुखमा लोकतन्त्रको रटान दिइरहेका छन्। यस्तो अवस्था छ, जो असफल भएका छन् त्यसले आफ्नो सफलता गनाइरहेका छन्, जो थोत्रो भइसकेका छन् त्यसले आफूलाई नयाँमा गन्ती गरिरहेको स्थिति छ। भ्रष्टहरू सुशासनको कुरा गरिरहेका छन्, जो अत्याचारी छन् त्यसले न्यायको कुरा गरिरहेका छन्, सिन्डिकेटवादीहरू समानता र न्यायका कुरा गरिरहेको छ। यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेले गाह्रो हो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकासक्रम फड्को हार्न सक्दैन। यसलाई ठिक ढङ्गले औलाउन हामी कोसिस गरेका छौँ र म आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी मान्छेलाई चिन्न, पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन, उसको कर्म प्रमुख हो भन्ने कुरा विशेष ध्यान आकर्षण गर्न चाहन्छु। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, नेपालमा दलहरूको अत्याचार र भ्रष्टाचारको विरुद्ध गत निर्वाचनमा एमाले गठबन्धनको टिकट फ्याँकेर स्वतन्त्र उम्मेदवार भएर एउटा विद्रोहको झन्डा सुरु गरे र केही महिना लगत्तै दलतन्त्रको विरुद्धमा, लुटकारी दलाल दलतन्त्रको विरुद्धमा हामीले तेस्रो जनआन्दोलनको घोषणा गर्यौँ। तपाईँ हामीलाई थाहा छ, पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्था फालेका छौँ, दोस्रो जनआन्दोलनले राजतन्त्र फालेका छौँ र अहिलेका नेतातन्त्र, लुटतन्त्र र मुख्यतः दलतन्त्रका विरुद्ध फेरि एउटा लडाइँको जरुरी छ भनेर यही भृकुटी मण्डपको ऐतिहासिक भूमिबाट हामीले तेस्रो जनआन्दोलनको उद्घोष गर्यौँ र लगातार नेपालको अर्थतन्त्र सुधार्न कर आतङ्कको विरुद्ध लडिराख्यौँ, भ्रष्टाचारका विरुद्ध लडिराख्यौँ। यही काठमाडौँको भूमिमा हामी सुरुदेखि नै लगातार प्रदर्शन गरेको कुरा, मोटरसाइकल र्यालीदेखि लिएर विभिन्न सभा प्रदर्शनहरू एकचोटि स्मरण गराउन चाहन्छु। त्यतिले पुगेन, हामी भन्सार लुटको विरुद्ध, कर आतङ्कको विरुद्ध लगातार लडिराख्यौँ। भन्सार विभागमा झन्डै 8 महिना जति हामी लडिराख्यौँ ताकि हाम्रो अर्थतन्त्र सुधारोस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै बेला नेपालमा ट्याक्सको, जिडिपीको ट्याक्सको दायरा थोरै थियो, जिडिपीको झन्डै 17-18% कर नेपालमा हुन्थ्यो, सार्क देशको झन्डै पछाडि पछाडि हुन्थ्यो। तर आज विश्वको सबै देशसँग तुलना गर्नुहुन्छ भने जिडिपीको झन्डै 30-32%, 33% भने पनि हुन्छ। तपाईँ हामी सबै एकचोटि स्मरण गराउन चाहन्छु, केन्द्र सरकारको 19 खरबको बजेटमा 14.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ। प्रदेशहरूले सातै प्रदेशको राजस्व एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 3.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ र स्थानीय तह जो 753 पालिका छ त्यसको सबै बजेट एक ठाउँमा, के अरे आन्तरिक राजस्वको एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 4-4.5 खरब एक ठाउँमा आउँछन्। त्यो सबै गर्ने हो भने अहिलेको 60 खरबको जिडिपीको एक तिहाई भनेपछि 33% को हाराहारी हाम्रो कर अहिले हाम्रो नेपाली जनताले बुझाउनु परेको छ। सरकार पछि सरकारको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो। त्यतिले मात्र होइन, नेपालमा हिजो एउटा सरकार थियो तर आज 3 टायरको 761 सरकार छ। 3 करोड जम्मा जनसङ्ख्या भएको देशमा यति ठुलो सरकार र सरकारको कर्मचारी पछि घुस र टेबुल पछि कमिसन, यो ठुलो भ्रष्टाचारको भारले गर्दा हाम्रो उत्पादन महँगो भयो। हिजो यहाँको सामानहरू विदेशमा निर्यात हुन्थ्यो, तर आज महँगाईको कारण हाम्रा सबै उद्योग धन्दाहरू चौपट हुन थाले, व्यवसायीहरू बन्द हुन थाले, कृषि पेसा भने पनि सङ्कटमा परेको कुरा हामी स्मरण गर्न जरुरी छ। त्यसर्थ हाम्रो पार्टीले स्पष्ट ढङ्गले गरेर भनेको छ, भ्रष्टाचार रोक्नलाई यो अनावश्यक सरकारको साइजलाई यथावत राख्न उचित छैन र कर आतङ्क जो जिडिपीको यति ठुलो हिस्सा जो कर थुपारिएको छ त्यसलाई 20% को तल ल्याउन जरुरी छ। त्यसैले कर आतङ्क हटाउने, करको दायरा र दरलाई घटाउने, र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। तर अहिले मूल समस्या भनेको अहिले पार्टीहरूको बिचमा जो ध्रुवीकरण छ, कसरी चिन्ने सही र गलत, हामीले लगातार भनिरहेका छौँ कि यो सबै सिस्टम जो अहिलेको जो सिस्टम छ त्यसलाई हामी लुटकारी सिस्टम भने पनि हुन्छ। यो संविधान बनिराख्दा 601मा एकजना प्रभु शाह हो जसले आफ्नो राजनीतिक हैसियतलाई, राजनीतिक भविष्यलाई पुरै दाउमा लगाएर मैले संविधान सभामा गलत चिजको विरोध गरेँ। हामीले हिजो जनआन्दोलन गरिराख्दा, जनयुद्ध लडिराख्दा राष्ट्रलाई बलियो बनाउन लडेका थियौँ, तर आजको संविधानले विदेशीलाई नागरिकता दिने जो व्यवस्था गर्यो र आज नेपालको ठुलो पैसा चोर बाटोबाट अवैध ढङ्गले विदेश गइरहेका छन्, गैर कानुनी ढङ्गले विदेश पलायन भइरहेको छ। ठुल्ठुला महलवालाहरू मान्छेहरू, ब्युरोक्रेटका ठुला ठुला ओहदाका मान्छेहरू, सेक्युरिटीका ठुल्ठुला पदका मान्छेहरू, कमान्डरहरू आफू रिटायर हुनुभन्दा अगाडि पिआर र ग्रिन कार्ड लिएर आफ्नो सम्पूर्ण चिजहरू विदेश पुर्याइरहेका छन् र ठुला बडाहरू नेपालबाट लुटेर विदेश आयास गर्ने र गरिबका छोराछोरी विदेशबाट कमाएर नेपालमा ल्याउने जो स्थिति छ र अहिले राज्यको पकड र पहुँच माथिल्लो दर्जा, जसले नेपाललाई लुटेर विदेश लाने र विदेशमा आयास गर्ने जो वर्ग छ त्यसको हातमा छ र त्यसको सपोर्ट हुने गरी जो गैर आवासीय नागरिकता जो व्यवस्था गरियो, विदेशीलाई नागरिकता दिने व्यवस्था गरियो, नाम गैर आवासीय राखिए पनि त्यो सारमा गैर आवासीय होइन, विदेशीलाई नागरिकता दिने प्रावधानले राष्ट्रघातलाई ठुलो समस्यामा पारेको कुरा म स्पष्ट गर्न चाहन्छु। हामी लोकतन्त्रको लागि लडेका थियौँ। लोकतन्त्र भनेको जनताको सुप्रमेसी हो, जनताबाट निर्वाचित संस्थाको सुप्रमेसी हुनुपर्ने हो। तर आज नेपालमा गैर निर्वाचित संस्था पार्टीको सुप्रमेसी, पार्टीमा पनि ठुलो पार्टी, ठुलो पार्टीभित्र ठुलो गुट र ठुलो गुटको ठुलो नेताका आसेपासेले जो राज गरिरहेछ, एक ढङ्गले नेतातन्त्र जस्तो, अघोषित राजतन्त्र जस्तो, राजा जस्तो जो शासन छ त्यसले लोकतन्त्रलाई आघात गरेको कुरा संविधान सभामा एकचोटि स्पष्ट गर्न या स्पष्ट संविधान सभामा एकचोटि हेर्न म विशेष अपिल गर्न चाहन्छु। त्यति बेला प्रभु शाहले यो लोकतन्त्रमाथि ठुलो घात भयो भनेर विरोध गरेको कुरा म स्मरण गर्न चाहन्छु। हामी सङ्घीय संरचनाका माग गरेका थियौँ, तर थ्री टायरको, दुनियाँमा नभएको थ्री टायरको प्रावधान, दुनियाँमा नभएको प्रावधान 761 सरकारको तमासा जो सङ्घीयताको सारलाई मार्ने गरी जसरी व्यवस्था गरियो त्यसले पनि हामीलाई पीडित बनाएको कुरा म एकचोटि स्मरण गर्न चाहन्छु। हामी समानुपातिकको लागि लडेका थियौँ। अल्पसङ्ख्यकहरू, पीडितहरूलाई समान अधिकारहरू राज्य सत्तामा पहुँच पुर्याउने जो सोचबाट ल्याइएको उन्नत लोकतन्त्रको अभ्यासलाई यहाँ शासक वर्गलाई, शासकलाई आरक्षणको जो व्यवस्था गरियो त्यो दुनियाँमा नभएको सिस्टम नेपालमा ल्याएको हामी हेर्छौँ। हामी समानताको लागि लडेका थियौँ, प्रतिस्पर्धाको लागि लडेका थियौँ, तर यहाँ विशेषाधिकार र सिन्डिकेटको राजनीतिक संविधानमै घुसाइयो, जसको कारण मैले यो संविधान जो हामी जसको लागि लडेका थियौँ त्यो बिगाडियो। व्यवस्था बिगाडिएकै कारण आज देशको यो अवस्था जर्जर भएको छ, बिग्रेको छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसर्थले पनि हामी भनेका छौँ यो सिस्टममा सुधार नगरिकन भ्रष्टाचार रोक्न सकिन्न। भ्रष्टाचार रोक्नको लागि सिस्टमसँग अन्तर सम्बन्धित छ, सिस्टम सुधार गर्न जरुरी छ। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। म विनम्रतापूर्वक नेपाली जनतालाई भन्न चाहन्छु, विनम्रतापूर्वक भन्न चाहन्छु, फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज जो भ्रष्टाचार, बेथिति र लुट जो हेरिराख्नु भएको छ यसको ओडार भनेको अहिलेको सिस्टम हो, अहिलेको संरचना हो, अहिलेको व्यवस्था हो। यसलाई अलग राखेर तपाईँ हामी सोच्छौँ भने कदापि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसमा तपाईँ हाम्रो ध्यान जान जरुरी छ। ती तमाम कुराहरू मैले भनिराख्दा, मैले भने कि हाम्रा व्यवहारहरू, हाम्रा विगतका कामहरूको आधारमा तपाईँ सही र गलत चिन्नुहुन्छ भने मात्र सही ट्र्याकमा जानुहुन्छ। मैले दलको टिकट फाकेर जब स्वतन्त्र भएर आएँ, संसद साक्षी छ, हामी लगातार लगातार दलतन्त्रका विरुद्ध लडिराख्यौँ, सडकदेखि लिएर सदनसम्म लडिराख्यौँ। तर म विडम्बना हेर्छु नेपालमा, मुखमा राम राम बगलीमा चुडा, भाषण एउटा व्यवहार अर्को। यही नेपालमा मैले सुन्ने गर्थेँ काङ्ग्रेस र कम्युनिस्ट दुई पार्टी थिए। कम्युनिस्ट भनेको गरी खाने र काङ्ग्रेस भनेको हुने खाने भनेर आफूलाई दावा गर्थे। दुईटा वर्ग, दुईटा विचारधारा भनेर भन्थे। यसरी नै जनादेश गत निर्वाचनमा लिएको पनि हामी सुन्छौँ। काङ्ग्रेस नेतृत्वको एउटा गठबन्धन थियो, एमाले नेतृत्वको अर्को गठबन्धन थियो। तर विडम्बना भन्नुपर्छ, दुईटा जनादेशबाट दुईटा विपक्षको मत आर्जन गरेर आएर पार्टीले संसदमा सत्ता स्वार्थको लागि एउटा अपवित्र अनैतिक गठबन्धन बनाए, जसको कारण अपवित्र अनैतिक गठबन्धनको कारण देशको यो हालत भएको तपाईँ हामी बिर्सेका छैनौँ। विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुवै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू, जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने चाहिँ काम हामी हेरेका छौँ, त्यो हामी बिर्सेका छौँ। त्यसर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्ष देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु कि अहिले नेपालमा जो ध्रुवीकरण भइरहेको छ, जो उम्मेदवारहरू धेरै र पार्टीहरू धेरै भए पनि सारमा जम्मा एकै ठाउँमा छ। जति यो पार्टी हेर्नुहुन्छ, सूर्य छाप होस् या गाछी छाप होस् या तारा छाप होस् या घन्टी छाप होस् या छाता या बिसिडी, तपाईँ एकै ठाउँमा हामी हेरेका छौँ। कैयौँले लाग्यो होला कि सूर्य छापमा हामी यो गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र ताराहरू त्यही छिरेका हेरेका छौँ। ओलीसँग प्रचण्डजीको साथ घाँटी जोडेर हामी अगाडि बढेको पनि हेरेका छौँ। त्यसै एमालेभित्र घन्टी पनि घुसेको हामी हेरेकै छौँ, पटक पटक हेरेका छौँ। त्यही सूर्य छापभित्र छत्ता पनि घुसेको हेरेका छौँ। जुन बेला प्रभु शाह लगातार आम जनता पार्टी र आम जनता लडिराख्दा उहाँहरू त्यही किताबाट त्यही कर्म गरेर अगाडि बढिरहेको कुरा म विशेष स्मरण गर्न चाहन्छु। विडम्बना त यो छ, आश्चर्यको कुरा यो छ, केपी ओलीले बनाएको, पुरानो नेताहरूले बनाएको सिस्टम ठिक हुने, उहाँहरूले बनाएको सरकार पनि ठिक हुने, उहाँहरूले ल्याएको नीति पनि ठिक हुने, अहिले उहाँहरूबाट छाटिएका मान्छेहरू उम्मेदवार पनि ठिक हुने, मान्छे पनि ठिक हुने, सिस्टम पनि ठिक हुने, सत्ता पनि चल्ने, नीति पनि चल्ने र आफू नयाँ पनि भन्न नछोड्ने, योभन्दा विडम्बनापूर्ण स्थिति के हुन्छ? नेपाली जनताले यहाँ नोट गर्न जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। प्रभु शाह भनेको नैतिक पोलिटिक्स गर्ने मान्छे हो, निस्वार्थ ढङ्गले त्याग गर्ने मान्छे हो। त्यसैले आज अवसरवादले ठाउँ लिइरहेका छन्। अवसरवादले तपाईँ हामी चिन्न सकेनौँ भने, छदमभेषलाई हामी चिन्न सकेनौँ भने, गलत र सहीलाई चिन्न सकेनौँ भने, फेक र ओरिजिनललाई हामी छुट्याउन सकेनौँ भने देश बनाउन सक्दैनौँ भने म विशेष अपिल गर्न चाहन्छु। हाम्रो नेपाली समाजको विकास जसलाई चिनिराख्नु भएको छ त्यो समस्या होइन, जो मुकुन्डोभित्रका अपराधी हुन् त्यो समस्या हो। मुकुन्डो च्यातिएको मान्छेबाट समस्या हुँदैन। जसलाई तपाईँ चिनिराख्नु भएको छ त्यसबाट ठुलो खतरा हुँदैन, जसले चिन्नु भएको छैन त्यसलाई ठुलो खतरा हुन्छ। त्यसैले म विशेष आँखाले 21औं शताब्दीको आँखाले हेर्न म अपिल गर्न चाहन्छु। हिस्ट्रीमा हामी सुनेका छौँ, हाम्रा कैयौँ प्रतिभाशाली व्यक्तिहरू मान्छे चिन्नमा ठगिएका छन्, झुकिएका छन्। हामी नेपालकै प्रतिभाशाली सीता मातालाई स्मरण गर्न चाहन्छु। सीताले रावणले चिन्न सकेन, किनकि रावणले पोसाक चेन्ज गरेका थिए, साधुका ड्रेस लगाएका थिए। ती पौराणिक कालमा, रामायण कालमा एउटा प्रतिभाशाली महिलाले चिन्न सकेन। आजको 21औं शताब्दीले अहिलेको नयाँ रावण जसले जोगीको ड्रेसमा जनतालाई ठगिरहेका छन् त्यसलाई चिन्न जरुरी छ भनेर विशेष अपिल गर्न चाहन्छु। त्यसलाई तपाईँ चिन्नु भएन भने फेरि त्यही ठाउँमा पुग्नुहुन्छ भने म चिन्ता व्यक्त गर्न चाहन्छु, एकचोटि अपिल गर्न चाहन्छु। त्यसर्थले पनि म भन्न चाहन्छु, अहिलेको परिस्थिति भनेको यो छदमबेसी जो अवस्था छ, जो हामी हेरिरहेछौँ त्यो भित्र छैन, यसलाई भित्री आँखाले हेर्न, किनकि अहिले नियमित चुनाव हुँदै छैन। 84मा हुने चुनाव 82मा हुँदैछ, देश सङ्कटमा छ। यस अवस्थालाई मध्यनजर राखेर हामीले सही निर्णय लियौँ भने मात्र हामी सही निचोडमा पुग्न सक्छौँ। म एकचोटि स्मरण गराउन चाहन्छु, हामीले जुन यो धरतीमा भ्रष्टाचारको विरुद्ध लडिराख्दा, हामीले जनआन्दोलन, दलतन्त्रको विरुद्ध जनआन्दोलन क्रमशः अगाडि बढाइराख्दा त्यसैको पृष्ठभूमिमा भ्रष्टाचार विरुद्ध, भ्रष्टाचारको अन्त सुशासनको लागि जेनजेहरू सडकमा, जेनजेहरू नेपालको इतिहासमा एउटा नयाँ नयाँ कीर्तिमान कोडे, नयाँ कीर्तिमान रचे। 2 दिनमै एउटा नयाँ नयाँ सन्देश दुनियाँलाई दियो, जबकि नेपालमा पनि पहिला आन्दोलन भएको थियो, 19 दिने जनआन्दोलन, वर्षौँको तयारी र 19 दिनमा कम्प्लिट भएको हामी सुन्छौँ। रामायण पनि झन्डै 12 दिन चलेको सुन्छौँ, 18 दिन महाभारत चलेको सुन्छौँ, तर नेपालमा 2 दिनमै जेनजेहरूले जो इतिहास रचे त्यसलाई सम्मानित गर्नु पर्थ्यो, त्यसलाई संस्थागत गर्नु पर्थ्यो, त्यसलाई सम्बोधन गर्नु पर्थ्यो। तर आज विडम्बना एउटा तब्का आयो। त्यति बेलाको सरकार केपी ओली र काङ्ग्रेस सहितको गठबन्धनको सरकारले जसरी पनि सिध्याइदिने कोसिस गरे र अहिले पनि त्यो जेनजे आन्दोलनलाई बदनाम गर्नमा उद्धत छ। अरूको उस्काहटमा लगेको एउटा दुर्घटना भनेर व्याख्या गरिरहेको हेर्छौँ। अर्को पक्ष भनेर आन्दोलनमा केही पनि नगर्ने र आन्दोलनको पुरै जस खाने, आन्दोलनलाई आफ्नो बनाउने, आन्दोलनमा देखा नपर्ने, आन्दोलनको जिम्मा पनि लिन नपर्ने, आन्दोलन मेरो हो भन्न पनि नपर्ने, तर आन्दोलनको कमान्डर भन्न पनि नछोड्ने, आन्दोलनबाट सत्ता स्वार्थको लागि गुमराह बनाउने खेल भयो। जेनजे आन्दोलनलाई हाइजेक गर्ने एउटा तब्का छ जो हत्या गर्न खोज्यो, अर्को तब्का छ जो हाइजेक गर्ने र अहिले सत्तारोहण गरिरहेका छन्। अहिले सत्ताका स्वाद चाखिरहेका छन्, त्यसलाई चिन्न जरुरी छ। र हामीले भनेका छौँ, नेपाली जनताले भनेको छ, आम जनता पार्टीले भनेको छ, जेनजे आन्दोलनलाई विमुख गर्ने काम, जेनजे आन्दोलनलाई हाइजेक गर्ने काम, जेनजे आन्दोलनलाई निष्क्रिय पार्ने काम हामीले स्वीकार्य छैन। जेनजे आन्दोलन आज जेनजे आन्दोलन अल्पत्र परेको छ। जेनजे आन्दोलन अहिले सङ्कटमा छ। ओरिजिनल जेनजे जसले आह्वान गरेका थिए अहिले पनि माइती घरमा आन्दोलित छ, धरनामा छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु। र नक्कलीहरू, फेकहरू, नक्कलीहरू अहिले यसको स्वाद रोहन गरिरहेका छन्, सत्ता चलाइरहेका छन्। जेनजेहरू चुनाव आन्दोलन गरेका थिए, जेनजेहरू केही नेतृत्वमा अगाडि बढ्नु पर्थ्यो, तर केपी ओली जस्ता बुढो मान्छेलाई हटाएर बुढियालाई प्रधानमन्त्री बनाइयो, बुढोहरूलाई अहिले मन्त्री बनाइरहेका छ। योभन्दा विडम्बना र हास्यास्पद कुरा के हुन्छ? यसलाई विशेष ढङ्गले बुझ्न जरुरी छ। यो हुनु नै अन्यायपूर्ण कर्म हो, अनैतिक कर्म हो। जसले कोदालो चलायो त्यसले ज्याला पाउनुपर्छ, त्यसले जस पाउनुपर्छ। तर आज जसले आलीमा बसेर हेऱ्यो त्यसले त्यसको मालिक बनिराख्दा यहाँ ठगैती छ, यो नक्कली हो, यसलाई चिन्न जरुरी छ, नत्र फेरि धोका खान्छौँ भन्ने कुरा हामी बुझ्न सकेनौँ भने फेरि नेपाली जनताले दुःख पाउने कुरामा म विश्वस्त छु। त्यसर्थले पनि नेपाली जनताले भन्न चाहन्छु, हामी ओरिजिनल र फेकलाई चिन्न सकिएन भने, आज आइटीको युग छ, मोबाइलमा आएको छ दुनियाँ, मोबाइलमा तपाईँ हेर्नुहुन्छ भने ओरिजिनल एउटा छ भने फेक 100वटा छ, 100वटा फेक छ, एउटा ओरिजिनल, एउटाको तुलनामा 100वटा फेकको जो दुनियाँ छ, यो फेकवालालाई चिन्न सक्नुपर्छ, नक्कलीलाई चिन्न सक्नुपर्छ। यो रावणहरूले जोगीको ड्रेस लाएर जो मान्छेलाई भ्रमित गरिरहेछ, त्यो नयाँ युगको युवाहरूले चिन्न सक्नुपर्छ, नत्र हामी फेरि दुःख पाउँछौँ भन्ने कुरा म विशेष स्मरण गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामी हेर्छौँ जेनजे आन्दोलनबाट के प्राप्त हो। रवि लामिछाने जेलबाट मुक्त हुनुभयो। ओरिजिनल जेनजेहरू जो आन्दोलनका आह्वानकर्ता अहिले पनि आन्दोलित छ, अग्रभागमा लड्नेहरू अहिले जेलमा छन्, मुद्दा चलाइएको छ र भ्रष्टाचारी र हत्याराहरूले माफी पाएका छन्। केपी ओली र केपी ओलीका आदेशमा गोली चलाउनेहरू सबै एक ढङ्गको अघोषित छुटकारा पाएका छन्। यही हो अहिलेको यथार्थ। यसलाई टेकेर तपाईँ हामी सही ढङ्गको विश्लेषण गर्न सक्नुपर्छ, यसको सही र गलत छुट्याउन सक्नुहुन्छ। त्यसर्थ पनि हामी भन्न चाहन्छौँ, अहिलेको मुख्य समस्या भनेको जेनजे आन्दोलनको सम्बोधन हो, भ्रष्टाचारीहरूको माथि कारवाही हो, भ्रष्टाचारको अन्त हो, सुशासनको स्थापना हो, सिस्टम सुधार बिना यो सम्भव छैन। त्यतातिर सबैको ध्यान जाओस्। हाम्रो पार्टीले भनेको छ हामी जेनजेहरूको भावनालाई सम्बोधन गर्नेछौँ, जेनजे आन्दोलनलाई संस्थागत गर्नेछौँ र नेपाली जनतालाई सही दिशा दिन, भ्रष्टाचारमुक्त नेपाल बनाउने दिशामा, सिस्टम सुधारको दिशामा हामी अग्रसरता लिनेछौँ भन्ने हामी भनेका छौँ। र हाम्रो घोषणापत्रमा स्पष्ट ढङ्गले भनेको छ कि नेपालमा स्थिरताको लागि शासकीय स्वरूपमा बदलाव ल्याउँ। हाम्रो जति सरकार छ यो अनावश्यक सरकार जो स्थानीय तहलाई कानुन बनाउने र कर लाउने जो अथोरिटी दिएका छौँ त्यसलाई हटाउँ, स्थानीय तहलाई घटाउँ र त्यसको बजेट बढाउँ हामी भनेका छौँ। विदेशीलाई नागरिकता दिने कुरा हामी हटाउने कुरा गरेका छौँ। विदेशीलाई नागरिकता दिने कुराले देशको अस्तित्व नै समाप्त हुने सम्भावनालाई पनि ध्यानमा राख्न म विशेष अपिल गर्न चाहन्छु। त्यसरी नै विभिन्न सेक्टरहरूमा हामी संवैधानिक सुधारका कुराहरू, सिस्टम सुधारका कुराहरू हामी गरेका छौँ। त्यससँगै मुख्यतः हामीले नेपालको गरिबी कसरी हटाउने, नेपालको अर्थतन्त्र कसरी सुधार्ने, नेपालमा बेरोजगारीलाई कसरी रोजगार दिने, विदेशमा भएका युवालाई नेपाल कसरी फर्काउने, यो चिन्तामा हामी केन्द्रित छौँ। र मैले यो किताबमा मात्र लेखेका छैन। हाम्रो व्यवहारहरू पनि नजिकबाट हेर्नुहुन्छ भने हामीले लिड गरेको हाम्रो नेतृत्वमा एउटा मौलापुर नगरपालिका छ, यसको चर्चा गर्न चाहन्छु। मौलापुर नगरपालिकाले ट्याक्स लिँदैन। मौलापुर नगरपालिका जसको मेयर मेरो श्रीमती छिन्, त्यसले ट्याक्स लिँदैन। आज होइन 9 वर्ष भइसक्यो, दुई कार्यकालदेखि ट्याक्स लिँदैन। किनकि नेपालमा ट्याक्सको कारण उत्पादन महँगो भयो, भ्रष्टाचारको कारण उत्पादन महँगो भयो भन्ने कुरालाई ध्यानमा राखेर भाषण होइन, प्रभु शाहले व्यवहारमा 9 वर्षदेखि गरिरहेको कुरा मैले भनेको छु सुरुमै, व्यवहारमा विश्वास गर्नुहोला। 9 वर्षदेखि शून्य कर लिने सरकारलाई पनि एकचोटि हेर्नुहोस् र एकचोटि तुलना गर्नुहोस्। कैयौँले भन्छ काठमाडौँ काठमाडौँ, म भन्छु काठमाडौँमा तपाईँहरू हुनुहुन्छ, कति ट्याक्स लिन्छ काठमाडौँ महानगरपालिकाले? देशको सबभन्दा बढी ट्याक्स लिने सरकार भनेको काठमाडौँ नगरपालिका हो। मैले भनिरहेको छैन, सरकारी तथ्याङ्कले भनिरहेछ। केन्द्र सरकारले राजस्व उठाउने ठुलो अधिकार पाएको छ, तर उसले 19 खरबमा 14.5 खरब भनेको 76% ट्याक्स उठाउँछ। काठमाडौँको बजेट भनेको 25 अरब हो, 20 अरब ट्याक्स उठाउँछ भनेपछि 80% ट्याक्स लिन्छ। के सुविधा दिन्छ एकचोटि तुलना गर्ने कि नगर्ने? काठमाडौँको मान्छेले आफ्नो फोहोर फाल्दा पनि आफ्नो पैसा गोजीको तिर्नुपर्छ। एउटा गलीमा सिसी क्यामेरा लगाउँदा पनि चन्दा उठाउनु पर्ने नौबत छ काठमाडौँमा। शिक्षा स्वास्थ्य जहाँ आधारभूत रूपमै संवैधानिक रूपमै निःशुल्क भनिएको एउटा सरकारी स्कुलमा जानु, सामुदायिक स्कुलमा जानुहोस्, कम्तीमा एडमिसन फिस 5000 भन्दा घटी छैन। भनेपछि यही कुरा मौलापुरमा म एकचोटि नजर ध्यान दिन पत्रकार साथीहरूले विशेष आग्रह गर्न चाहन्छु। मौलापुरमा दबाई फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, खानेपानी फ्री छ र बिजुली फ्री छ। छोरीको बिहेमा सगाईमा समेत 30,000 प्रति व्यक्ति नगरपालिकाले पैसा दिन्छ भनेपछि यसलाई तुलना गर्ने कि नगर्ने? म विशेष दलित साथीहरूले भन्न चाहन्छु, हामी चाहन्छौँ दलितको हरेक नेपालको संविधानले भनेको छ हरेकले आवास पाउनुपर्छ, रोजगारी पाउनुपर्छ। तर आज सुकमवासी गरिब दलितहरूको वियोग अवस्था छ। त्यसलाई एकचोटि काठमाडौँ र मौलापुरलाई तुलना गर्न भन्छु। काठमाडौँले डोजर चलाएर रोगीलाई निको गर्ने होइन, रोगलाई निको गर्ने होइन, रोगी भगाएर जसरी देखाउन कोसिस गरे त्यसलाई तुलना गर्नुहोस्। जो संवैधानिक अधिकार हो, हरेक गरिबको आवासको अधिकार, रोजगारीको अधिकार, मौलापुरले एउटा सुन्दर बस्ती विकास गरेर ढल नाला पानी बिजुली सहितको एउटा बस्ती छतवाला घर दिने एउटा सरकार छ भने अर्को डोजर लगाएर हटाउने सरकार छ। अर्को अर्को पार्टीको सरकारहरू हेर्नुहुन्छ भने 2 कोठाको टिनको घर, कमजोर एउटा वियोगको घर दिने अर्को अर्को सरकार छ। भनेपछि तपाईँ हामी भाषणमा होइन, प्रभु शाहको भाषणमा किन विश्वास गर्ने? हामीले गरेको काममा विश्वास गर्नुहोस्, अनि मात्र अगाडि बढ्नु भने ठगिने डरबाट बच्नुहुन्छ भनेर म विशेष आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ बस्तीहरू सारेर हल हुँदैन। यहाँ जति पनि सुकमवासी र गरिबहरू बसेका छन् उनी रोजगारीको खोजीमा यहाँ आएका छन्। त्यसले रोजगारी सहितको बस्ती प्लानिङ गर्न सकिएन भने अन्त सारेर मात्र यसको हल हुँदैन। त्यतातिर हामी विश्वास छौँ, यतातिर तपाईँहरू सबैको ध्यान जान जरुरी छ। महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, महिला सशक्तिकरणका लागि एकचोटि मौलापुरलाई हेर्नुहोस्, हाम्रो भाषण नसुन्नुहोस्। मौलापुर नगरपालिका जो नेपालमा सेनेटरी प्याड बाँड्न सुरु गर्यो, अहिले विभिन्न स्कुलहरूमा जो बाँडिरहेका छन् त्यो मौलापुरबाट सिको गरेर बाँडेको कुरा यसपट्टि एकचोटि स्मरण गराउन चाहन्छु। मौलापुरले विद्यार्थीहरूलाई शिक्षामा आकर्षित गर्न साइकल वितरण सुरु गर्यो, ल्यापटप 10+2 मा पनि टिकाइराख्न ल्यापटप वितरण गर्न सुरु गर्यो, हर घरमा ग्यास चुल्हा सिलिन्डर दिन वितरण सुरु गर्यो, छोरीको बिहेमा पैसा दिन सुरु गर्यो र प्राविधिक शिक्षा निःशुल्क गरेर एउटा सिप एउटा योग्य बनाउने, महिलालाई सशक्त गर्ने दिशामा जो मोडेल खडा गरेको छ, हरेक दिदीबहिनीहरूलाई त्यसलाई नजर दिन एकचोटि विशेष अपिल गर्न चाहन्छु। आम जनता पार्टी त नयाँ होला, तर प्रभु शाह र प्रभु शाहको टिमले गरिरहेको काम नयाँ होइन, यसमा एकचोटि विचार गर्न जरुरी छ। हामीले लिडरसिप भनेको एउटा गार्जियनको रूपमा बुझ्छौँ। लिडरसिप भनेको विश्वास र प्रेममा चल्छ। विश्वास र प्रेम तपाईँको घरमा पनि तपाईँ लिडर हुनुहुन्छ। त्यो लिडर भनेको बन्दुकको बलमा राज गर्नुहुन्न, घरमा विश्वासको बलमा तपाईँ राज गर्नुहुन्छ। त्यसैले मौलापुर नगरपालिकामा नगर प्रहरी छैन, नगर डाक्टर र नगर मास्टर छ। त्यसले सेवाको सरकार भनेको छ, शासन होइन सेवा। शासन भनेको प्रेमको आधारमा चलाउने, विश्वासको आधारमा चलाउने। रौतहटमा मात्र मेरो क्षेत्रमा 300 किलोमिटर निर्माण हो सडक 300 किलोमिटर निर्माण बिना मुआब्जा, बिना बजेट, आम जनताको सहयोगमा 300 किलोमिटर। विचार गर्न भन्छु पत्रकार साथीहरूलाई, 1 किलोमिटर सडकमा 1.5 बिघा जग्गा लाग्छ, 300 किलोमिटरमा 450 बिघा। त्यो रौतहटमा पनि विवाद होला, रौतहटमा पनि विभिन्न जाति होला, रौतहटमा पनि विभिन्न पार्टी होला, विभिन्न गाउँ होला, विभिन्न अन्तर्विरोध होला, तर जुन ढाँचाको विकास मोडल एउटा विश्वासको बलमा भएको छ, लठीको बलमा होइन, पैसाको बलमा पनि होइन, विश्वासको बलमा। यो कुरालाई देशमा किन स्थापित नगर्ने? यदि नेपाली जनताको विश्वास लिडरसिपमा भएको भए उत्साह निर्माण हुन्थ्यो, एकता निर्माण हुन्थ्यो। तर आज विश्वास हराएकै कारण तपाईँको घरमा यदि गार्जियनप्रति विश्वास उठ्यो भने, यदि गार्जियन बेइमानी गर्न थाल्यो भने त्यो घर कलह हुन्छ, कलह हुन्छ र त्यो घर बर्बाद हुन्छ। आज नेपालमा नेतृत्वको ठुलो खडेरी छ, विश्वासको खडेरी छ। किन नेता विश्वासयोग्य भएन? चुनावमा एउटा भरेर भोट लिन्छ, चुनाव सक्ने बित्तिकै रङ फेर्छ।
मैले केपी ओलीको टिकट फेकेर चुनाव जितेको थिएँ, तर एकचोटि पनि केपी ओलीसँग भेटिनँ। तर यही हेर्छु पुरानो नयाँ भन्नेहरूले त्यही थालमा खाएको हामी हेऱ्यौँ, त्यही काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले त्यही थालमा खाएको हेऱ्यौँ, आफूलाई कट्टर काङ्ग्रेस भन्ने पनि त्यही गएको हामी हेऱ्यौँ। त्यसर्थले पनि म फेरि भन्न चाहन्छु कि सही र गलत ठम्याउन सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसर्थले पनि हाम्रो पार्टीले सङ्कल्प गरेको छ, जति पनि ठगी कार्यहरू भइरहेको छ, चाहे ब्याङ्किङ क्षेत्रमा होस्, चाहे लघु वित्त सहकारी ठगहरू जति गर्छन् त्यसलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। ऋणहरू मिना, यदि तपाईँले चाहनुहुन्छ ऋणहरू मिना होस्, गरिबहरूले न्याय पाओस्, पीडितहरूले न्याय पाओस् भने आम जनता पार्टीले साथ दिनुहोस् भनेर विशेष अपिल गर्न चाहन्छु। हामीसँग सबै पीडितहरू छ, हामीसँग लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, सुकमवासी भूमिहीनहरू छन्, हामीसँग यो जेनजेहरू जो अग्रगमन र बदलाव चाहन्छ ओरिजिनल जेनजेहरू हामीसँग छ, हामीसँग कवाडीहरू छ, हामीसँग नेपालका किसान मजदुरहरू छ, हामीसँग राष्ट्रिय पुँजीपतिहरू छ, देशभक्तहरू छ। यो सबै हाम्रो किताबमा छन्। एकातिर नैतिकताको राजनीति गर्नेहरू छन्, अर्कोतिर अनैतिक राजनीति गर्नेहरू छन्। एउटातिर पीडितहरू छन् भने अर्कोतिर ठगहरू, पीडकहरू छन् भन्ने कुरा छुट्याउन जरुरी छ। पसल त धेरै हुन्छ, कपडा पसल यही भिरकुटी मण्डप जानुहुन्छ भने पसलको नाम अलग अलग होला, तर भित्र एउटै सामान पाउँछ। त्यसैले नामहरू घन्टी भनेको छ, सूर्य भनेको छ कि गाछी भनेको छ, छाप अलग अलग होला, नाम अलग अलग होला, तर सार एउटै छ। हिजो चुनाव लगतै भएको सरकारहरूको एक्टिभिटिज हेर्नु भने एउटै नादमा खाएको हामी हेरेका छौँ, एउटै थालमा खाएको हामी हेरेका छौँ। यो कुरा बिर्सनु जरुरी छैन। यो कुरा एकचोटि ध्यान दिएर तपाईँले मतदान गर्नुभयो भने देशले सही फड्को मार्न सक्छ, सही दिशा लिन सक्छ। यस अर्थले पनि यो आजको समारोह देशको विकासको लागि सहयोगी बनोस् भन्ने म विशेष शुभेच्छा व्यक्त गर्दै पत्रकार साथीहरूलाई विशेष आभार सहित म धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही रोक्छु। धन्यवाद।